दर्शकवृन्द नमस्कार। यदि हजुरहरूको कुण्डलीमा पनि कालसर्प योग भनेर कालसर्प योगको प्रभाव छ भनेपछि हजुरहरूले शान्ति गर्न सक्नुहुन्छ। यही मिति 2082 साल श्रावण महिनाको 13 गतेका दिनमा पर्न गइराखेको विशेष गरिकन नागपञ्चमीका दिनमा अत्यन्त उत्तम रहेको छ। यस दिनमा जसको कुण्डलीमा कालसर्प दोष भनेर अनेकौं प्रकारको बाधा आइराखेको छ, जसको कामहरू नबन्ने या तपाईँको चाहिँ श्रीमान श्रीमती बीचमा खटपटका अवस्थाहरू बनिरहने, सम्बन्धहरूमा खराबताको स्थिति बनिरहने या वर्किङ प्लेस या काम गर्ने क्षेत्रहरूमा अनेकौं प्रकारको अप्ठ्यारो वातावरणहरू क्रिएट भइराख्ने त्यस्तो प्रकारको स्थिति बनिराखेको छ। हजुरको दाम्पत्यदेखि लिएर प्रेमदेखि लिएर वैदेशिक यात्रामा रुकावट आइरहन्छ, विदेशको भिजा लगायो तर सफलता प्राप्ति हुन नसक्ने कालसर्पयोग कुण्डलीमा हजुरको बनिराखेको छ, जसको प्रभावले जसको इफेक्टले हजुरका लागि हर काममा जता हात हाल्दा पनि शून्यताको स्थिति बनिराखेको छ, बाधा अडचनहरू आइरहन्छ, ऋण रोग शत्रुको स्थिति बनिरहन्छ हजुरहरूका लागि भनेपछि यही मिति 2082 साल श्रावण महिनाको 13 गतेका दिनमा हजुरहरूले कालसर्पयोग शान्ति गर्न सक्नुहुन्छ। पोखरामा रहनुहुने समस्त आदरणीय भक्तजनहरू जसलाई तपाईँको चाहिँ कालसर्पयोगको प्रभाव बनिराखेको छ या शान्ति गरौँला पञ्चमी आएपछि भन्ने सोच बनाएर बस्नुभएको छ भनेपछि हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ 9846647395 मा आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। पञ्चमीको दिनमा विधि विधानका साथमा शास्त्रीय विधिद्वारा हजुरहरूले गर्न सक्नुहुन्छ। सज्जनबिन वैदिक विधिद्वारा, तान्त्रिक विधिद्वारा हजुरहरूले विविध प्रकारका मन्त्रहरूद्वारा र साथमा विशेष गरिकन वरिष्ठ विशेषज्ञ गुरुहरूद्वारा हजुरहरूले सेवा प्राप्ति गर्न सक्नुहुनेछ। सज्जनवृन्द जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद प्राप्ति भइरहोस्, नागदेवताले सदैव हजुरहरूको रक्षा गरिरहन्। सज्जनवृन्द स्थान रहेको छ पोखरा सिम्पानी गङ्गेश्वर धाम महादेव मन्दिरमा हजुरहरूले गर्न सक्नुहुन्छ। जय रहोस्, हर हर महादेव।